स्वागत छ। आज हामी एउटा निकै चाखलाग्दो भाषिक विषयमा डुबुल्की मार्दैछौँ। थाङ्‌मि भाषाका संयुक्त स्वरहरू, मतलब डिफ्थोङहरू।
नमस्ते। हो, यो थाङ्‌मि भाषाको एकदमै रोचक पाटो हो।
हामीसँग केही भाषिक अनुसन्धानका सामग्रीहरू छन्, हैन? जसले यो ध्वनिहरू कसरी बन्छन्, कस्ता छन्, कसरी प्रयोग हुन्छन् भनेर देखाउँछन्। तर सबैभन्दा रोचक कुरा के देखिन्छ भने थाङ्‌मीका यी संयुक्त स्वरहरूको कथा नेपाली भाषासँग गहिरोसँग जोडिएको छ जस्तो छ।
हो, एकदम। अनि हाम्रो उद्देश्य पनि आज यी स्रोतहरूलाई केलाएर थाङ्‌मि डिफ्थङका महत्त्वपूर्ण अनि अलि अनौठा लाग्ने पक्षहरूलाई सरल भाषामा प्रस्तुत गर्नु हो। सुरुमै भन्नुपर्दा एउटा अचम्मको कुरा के छ भने नि, थाङ्‌मीका आफ्नै सक्कली शब्दहरूमा भन्दा बाहिरबाट, खास गरी नेपालीबाट साप्टी लिएका शब्दहरूमा यी डिप्थङहरू बढी पाइने रहेछन् क्या।
ए, साँच्चै? यो त अलि उल्टो जस्तो सुनिन्छ त। सामान्यतया त भाषाको आफ्नै शब्दमा मौलिकता बढी हुन्छ भन्ने लाग्छ नि।
हो नि।
ल, त्यसो भए यो कसरी हुन्छ त? अलि विस्तारमा हेरौँ न त।
हुन्छ।
सुरुवाती जानकारी अनुसार के भनिन्छ भने थाङ्‌मीमा एकल स्वर, मतलब मोनोफ्थोङ्ग्सको तुलनामा संयुक्त स्वर डिप्थोङ्ग्सको संख्या धेरै जस्तो देखिए पनि ती भाषाका पुराना मौलिक शब्दहरूमा खासै भेटिँदैनन् रे। यो अलिकति कस्तो कस्तो लाग्यो।
हो, यो अवलोकन नै छलफलको केन्द्र बन्न सक्छ। अनुसन्धानले के देखाउँछ भने धेरैजसो डिप्थङहरू नेपालीबाट जस्ताको तस्तै वा थोरै परिवर्तन भएर आएका शब्दहरूमा पाइन्छन्। खास गरी खुल्ला अक्षरमा टुङ्गिने क्रियापदहरू, ओपन स्टेम भर्ब्समा यिनीहरूको उपस्थिति बाक्लो छ। जस्तै नेपालीबाट आएका घुमाइसा भयो अनि पनाउ यस्ता शब्दहरूमा।
अनि अर्को एउटा प्राविधिक तर महत्त्वपूर्ण कुरा पनि रहेछ नि। यी डिफ्थोङहरू उच्चारण गर्दा एकल स्वर जत्तिकै समय लाग्छ रे। यसको मतलब के हो त? यसले के फरक पार्छ खासमा?
हो, यसले वर्गीकरणमा ठूलो फरक पार्छ। यसको मतलब डिप्थङहरूलाई दुईवटा छुट्टा छुट्टै स्वरहरूको क्रम, मतलब सिक्वेन्स नभएर एउटै अविभाज्य ध्वनि एकाइको रूपमा लिइन्छ, एउटा सिङ्गल साउन्ड युनिट जस्तो। यो थाङ्‌मीको ध्वनि प्रणाली बुझ्न महत्त्वपूर्ण छ। तर फेरि एउटा कुरा के पनि छ भने स्रोतको एउटा टिप्पणीले के भन्छ भने यो विश्लेषणलाई कि यिनीहरू दुई स्वरको क्रम होइनन् भन्ने कुरालाई अझै सावधानीपूर्वक जाँच्नुपर्छ है भनेको छ। मतलब भाषिक विश्लेषणमा यस्ता बहसहरू चलिरहन्छन् क्या।
ए, बुझ्यो। ल, अब अलिकति भित्रै जाउँ न त। केही मुख्य मुख्य थाङ्‌मि डिप्थङहरू कस्ता सुनिन्छन् र तिनका विशेषता के छन् त्यता लागौं। तर सबैको एकदमै विस्तृत फोनेटिक वर्णनमा नअल्झिउँ है त।
हुन्छ हुन्छ।
पहिलो हेरौँ EI लाई। यो कस्तो खालको ध्वनि हो?
यो ए ध्वनि एबाट सुरु हुन्छ, जुन नेपालीको ए जस्तै तर अलि खुला। अनि यो ऐमा गएर टुङ्गिन्छ, जुन चाहिँ अलि केन्द्रीकृत पछाडि खिचिएको ई जस्तो सुनिन्छ। तर चाखलाग्दो कुरा के छ भने सामान्य बोलीचालीमा यो पुरै डिप्थङ कहिलेकाहीँ साधारण ई जस्तो मात्रै पनि सुन्न सकिन्छ। भाषा प्रयोगमा यस्तो छुट्टिने प्रक्रिया सामान्य हो, होइन र?
ए, हो र? यसका केही उदाहरणहरू छन् कि?
छन् नि, जस्तै खेइसा, खेइसा, यसको अर्थ खन्याउनु रहेछ। अर्को छ कोकोतेसा, कोकोतेसा, चिसोले कक्रक्क पर्नु, सुन्दा नै जाडो अनुभव हुने खालको शब्द।
अब अर्को समूह हेरौँ जुन आइए जस्तो ध्वनिमा टुङ्गिन्छन् भनिएको छ। यो आइए कस्तो खालको ई हो खासमा? अलि फरक छ कि?
हो, यो आई चाहिँ छोटो अगाडि खिचिएको ई हो, जसमा अलिकति सास मिसिएको जस्तो अलि ब्रेथी सुनिन्छ। यो समूहमा ऐ, ओइ र युआई पर्छन्।
ल, एबाट सुरु गरौँ न त।
हुन्छ। ऐ सुरु हुन्छ अबाट, जुन नेपालीको अ भन्दा अलि फरक, केही पछाडिएको र खुला ध्वनि हो। अनि यो अघि भनेको आईमा टुङ्गिन्छ। उदाहरणका लागि अधै, मतलब काँक्रो, वा ओइकुसा, खुकुरी। तर यहाँनिर एउटा अलिकति विवाद जस्तो पनि छ क्यारे। स्रोतहरूले यो ऐ संयोजनलाई अलि असामान्य मान्छन् र कहिलेकाहीँ यसलाई प्राविधिक रूपमा सच्चा डिफ्थोङ नमानिन पनि सकिने संकेत गर्छन्। यो अलि गहिरो भाषिक विश्लेषणको कुरा भयो।
ए, भनेपछि विज्ञहरू पनि सधैँ सहमत हुँदैनन् है यस्ता कुरामा?
त्यस्तो हुन्छ, भाषा विज्ञानमा यस्तो भइरहन्छ। अब ओइ हेरौँ। यो ओबाट सुरु हुन्छ, नेपालीको ओ जस्तै तर अलि खुला, र त्यही आईमा टुङ्गिन्छ। जस्तै चोइ, रगत, वा रुइमी, नेवार समुदायको व्यक्ति।
अनि युआईली?
युआई चाहिँ युबाट सुरु हुन्छ, जुन नेपालीको उ जस्तै हो, र फेरि त्यही सास मिसिएको आईमा टुङ्गिन्छ। उदाहरण मुई, केरा, वा एउटा रमाइलो शब्द छ चुइतुक उयु।
के रे? च्युतुक उयु?
हो, चुइतुक उयु, छुचुन्द्रो।
रमाइलो रहेछ। यी त भए आईमा टुङ्गिनेहरू। अब अरू पनि छन् कि?
स्रोत अनुसार यु भन्ने एकदमै कम पाइने डिफ्थोङको पनि कुरा छ नि।
हो, त्यो त साह्रै नै कम रहेछ। स्रोत अनुसार थाङ्मी शब्दकोशमा जम्मा दुई पटक मात्र भेटिएको छ रे। यो ईबाट सुरु भएर उमा टुङ्गिन्छ, जुन नेपालीको ऊ भन्दा अलि छोटो र केही फरक सुनिन्छ। ती दुई शब्द हुन् देङसुल, सलाई, यो पनि सिन्धुपाल्चोक लवजमा मात्र रे, र अर्को घङ्ग्युसा, डकार्नु।
ओहो, जम्मा दुई ठाउँमा मात्र, कति दुर्लभ। त्यसो भए अयु र ओउ चाहिँ कस्ता हुन् त? अलि बढी पाइन्छन् कि?
यिनीहरू चाहिँ अलि बढी नै छन्। अयु त्यही अबाट सुरु भएर उमा टुङ्गिन्छ, जस्तै चलाउनी, चन्द्रमा। अनि ओ चाहिँ अ ओ जस्तोबाट सुरु भएर उमा टुङ्गिन्छ, जस्तै अप्रू, नाम्लो। यिनीहरू पनि छन्, तर यु जस्तो अति दुर्लभ चाहिँ होइनन्।
ल, हामीले थाङ्मीका केही मुख्य डिफ्थोङहरूको मोटामोटी चित्र त पायौं, तर तपाईँले सुरुमा भन्नुभएको थियो नि नेपालीबाट आएका डिफ्थोङहरू बढी रोचक छन् भनेर, त्यो कसरी, के छ त्यस्तो? हो, अब कुरा त्यतै जाँदैछ। हामीले हेरेका केही डिप्थोङहरू, खास गरी ओए, ऐ र युई, यहाँ अलिक फरक सङ्केत प्रयोग भएको छ, तर कुरा उही हो। यिनीहरूले केवल ध्वनि मात्र होइन, एउटा विशेष अर्थ, मतलब जोड दिने एम्फ्याटिक अर्थ बोकेको देखिन्छ। र यो विशेषता नेपाली भाषाबाटै आएको हुन सक्ने बलियो सम्भावना छ।
जोड दिने अर्थ भनेको कस्तो? जस्तो नेपालीमा हामी त्यो मान्छे भन्नु र केही मान्छे भन्नुमा फरक छ नि, त्यस्तै?
ठ्याक्कै हो। नेपालीमा शब्दको अन्त्यमा ऐ जोडेर जोड दिने चलन छ नि, जस्तै हुन्छबाट हुँदै, पर्छबाट पर्दै, अर्कोबाट अर्कै। हो, त्यस्तै प्रकारले थाङ्मीमा यी डिप्थोङहरूले गरेको देखिन्छ के।
ए हो, त्यो ऐवाला जस्तो। ल उदाहरण हेरौँ न, ऐको कस्तो छ?
थाङ्मी शब्द छ सकोलोई, जसको अर्थ सबै, हरेक हुन्छ। यो नेपाली शब्द सकलबाट आएको हो। यहाँ सकलमा ओई जोडिएर सकोलोई भन्दा जोड दिएको जस्तो अर्थ लाग्छ, सबै नै, हरेक नै भने जस्तो।
ए गजब रहेछ त यो त। अनि ऐनी?
यसको प्रयोग त झन स्पष्ट छ। थाङ्मीमा छङ्गै भन्ने क्रियाविशेषण छ, जसको अर्थ छिटो, तुरुन्तै हुन्छ। यो सम्भवतः छङ जस्तो कुनै आधारबाट बनेको हुन सक्छ, जसमा जोड दिन गई थपिएको छ। अझ राम्रो उदाहरण विशेषण बेग्लै छ, जसको अर्थ अर्को, जोड दिएर भन्ने हुन्छ। यो कहाँबाट आयो होला त?
नेपालीको बेग्लैबाट होला नि।
हो नि, ठ्याक्कै। अनि रमाइलो कुरा के भने यो सामान्य रूप बेग्लोबाट नभएर नेपालीमा पनि जोड दिन प्रयोग हुने रूप बेग्लैबाटै आएको देखिन्छ। यसले के देखाउँछ भने थाङ्मीले नेपालीबाट शब्द मात्र लिएन, त्यो शब्दमा जोड दिने नेपाली तरिका, त्यो आईलाई पनि अपनायो।
हो, भाषाले त पुरै तरिका नै सापट लिने रहेछ, गजब। युआईको पनि यस्तै कथा छ कि?
हो, युआई पनि जोड वा तीव्रता, मतलब इन्टेन्सिफिकेसनसँग सम्बन्धित देखिन्छ। जस्तै त्यो हुई भन्ने शब्द छ, जुन धेरै जोड दिएर भन्ने अर्थमा सिन्धुपाल्चोकतिर प्रयोग हुन्छ रे। यो सामान्य धेरै अर्थ दिने शब्द त्यो हे को तीव्र रूप हो। यहाँ युआई प्रत्ययले भावनाको तीव्रता जनाएको जस्तो देखिन्छ।
यसले त भाषा सम्पर्क कति गहिरो हुँदो रहेछ भन्ने देखायो नि, होइन त? ध्वनि मात्र होइन, अर्थ दिने तरिका, व्याकरणिक कार्य नै सर्दो रहेछ।
एकदम, यही नै भाषा मिश्रण र विकासको सुन्दर उदाहरण हो। अब यसैलाई अझ विस्तारमा हेरौँ, शब्द सापटी लिँदा के हुन्छ भनेर। हामीले भन्यौँ नि, डिप्थोङहरू नेपालीबाट आएका शब्दहरूमा बढी पाइन्छन् भनेर।
हो, तर यसमा अझै केही अनौठो छ कि?
छ नि। अझ रमाइलो के भने नेपालीमा जुन शब्दमा डिप्थोङ छैन, एकल स्वर मात्र छ, त्यस्ता शब्द थाङ्मीमा जाँदा डिप्थोङ बन्न सक्दो रहेछ। भाषाले आफूमा भित्रिएका तत्त्वहरूलाई आफ्नो ध्वनि प्रणाली अनुसार ढाल्छ क्या।
ए, जस्तै कसरी? एउटा उदाहरण दिनुस् न।
ल, नेपाली शब्द लिनुस् मकै। यसमा अन्तिम ध्वनि ऐलाई नेपालीमा प्राय एकल स्वर मानिन्छ, तर थाङ्मीमा यो शब्द माकै हुन्छ। यहाँ स्पष्ट रूपमा अ I diphthong प्रयोग भएको छ। थाङ्मीले नेपालीको ऐलाई आफ्नो अ I डिप्थोङको रूपमा व्याख्या गर्यो।
ए, साँच्चै रूपान्तरण नै भयो नि यो त। अर्को उदाहरण छ कि?
अझ स्पष्ट उदाहरण छ। नेपाली व्याकरणिक शब्द मलाई। नेपालीमा यसलाई तीन अक्षर म ला इ मान्न सकिएला, तर थाङ्मीमा यो मलाई हुन्छ, जुन दुई अक्षरको मा लाई छ र यसले I diphthong प्रयोग गर्छ। यसले गर्दा त्यो आई ध्वनि झन महत्त्वपूर्ण भयो क्या थाङ्मीमा, किनभने यसले अरू शब्दसँग न्यूनतम जोडी बनाउन सक्छ। न्यूनतम जोडी भनेको त थाहा छँदैछ, दुई शब्द जसमा एउटा मात्र ध्वनि फरक हुन्छ र त्यसले अर्थ बदल्छ।
हो, जसले ती दुई ध्वनि भाषामा महत्त्वपूर्ण छन् भन्ने प्रमाणित गर्छ। वाह, भनेपछि थाङ्मीले नेपाली शब्दलाई आफ्नो सिस्टममा फिट हुने गरी ढालेको देखियो, हैन? यो त भाषा जीवन्त र गतिशील छ भन्ने बलियो प्रमाण भयो।
बिल्कुल।
ल, आज त हामीले थाङ्मी डिप्थोङबारे निकै गहिरिएर कुरा गर्यौं, होइन? तिनीहरूको विविधता, उच्चारण, मौलिक शब्दमा उपस्थिति र सबैभन्दा महत्त्वपूर्ण नेपाली भाषासँगको गहिरो र बहुआयामिक सम्बन्धबारे जान्यौं, होइन त?
हो, मुख्य कुराहरू त के के रहे भने, पहिलो कुरा थाङ्मीमा डिप्थोङहरू छन्, तर तिनको बाक्लो उपस्थिति मौलिक शब्दमा भन्दा नेपालीबाट साप्टी लिएका शब्दमा बढी छ। दोस्रो, हामीले इआई, ऐ, ओई, वी अनि त्यो दुर्लभ इयु, अयु, ओयु जस्ता केही प्रमुख डिप्थोङ र तिनको ध्वनि चरित्रबारे कुरा गर्यौं। अनि तेस्रो, जुन निकै चाखलाग्दो थियो, ओआई, अआई, वीआई जस्ता डिप्थोङहरूले नेपालीबाट प्रभावित भएर जोड दिने व्याकरणिक कार्य अपनाएका छन्। र चौथो, थाङ्मीले नेपाली शब्द लिँदा नेपालीका एकल स्वरलाई समेत आफ्नो प्रणाली अनुसार डिप्थोङमा ढाल्न सक्छ।
साँच्चै रमाइलो रहेछ। भाषाहरू कसरी खेल्छन्, कसरी एकअर्कासँग अन्तर्क्रिया गर्छन् भनेर हेर्न। त्यो जोड दिने प्रकार्य अपनाउनु त निकै गहिरो प्रभावको संकेत हो नि।
मा देखिएको नेपाली ध्वनि र व्याकरणिक तत्त्वको यो गहिरो प्रभावले यी दुई भाषी समुदायहरू बीचको ऐतिहासिक, सामाजिक र सांस्कृतिक अन्तर्घुलनको स्तरबारे केही बताउँछ? के भाषिक सापटीको यो तहले समुदायहरू बीचको सम्बन्धको प्रकृतिलाई पनि प्रतिबिम्बित गर्छ होला?
निकै गहिरो र मननयोग्य प्रश्न। पक्कै पनि यस विषयमा थप सोच्न र अन्वेषण गर्न सकिन्छ। ल, आजको यो गहिरो विश्लेषणको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।